दशरथ रंगशाला नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला हो। काठमाडौँको त्रिपुरेश्वरमा रहेको नेपालको सबैभन्दा ठूलो रंगशाला हो, जहाँ नेपाली खेलकुदले धेरै इतिहास र स्मरण बोकेको छ। नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यस रंगशालामा आयोजना गर्ने गरिन्छ। चीन सरकारकै सहयोगमा 2055 सालमा रंगशालाको पुनर्निर्माण गरिएको हो। अहिले रंगशालाको हालत हेर्ने हो भने जो कोहीलाई पनि दया मात्र नभई घृणा नै जागेर आउँछ। 2013 सालमा दशरथ रंगशालाको पहिलो खाका तयार हुनुअघि यो ठाउँ मसानघाटको रूपमा परिचित थियो। तर अबको केही दिनमा बिस्तारै बिस्तारै उही पुरानो मसानघाटमा नै परिवर्तन हुन थालेको छ भन्दा फरक नहोला। बीचमा केही कामदारहरू भत्काउने र बनाउने काममा देखिन्थ्यो भने अब ती कामदारहरू पनि देखिन छाडेका छन्। रंगशाला पुनर्निर्माणको विषयमा राष्ट्रिय खेलकुद परिषदमाथि नै प्रश्न चिन्ह लाग्दा सचिव केशव कुमार विष्टले भने टालटुले जवाफ दिन नै व्यस्त देखिनुहुन्छ।
त्यसपछि डिपिआर आयो 4 महिना ढिलो, त्यसपछि डिपिआर आइसकेपछि टेन्डर गऱ्यो, एकपल्ट टेन्डरमा चाहिँ के भने त्यो फेल भयो, अब फेरि अर्को टेन्डर गरेका छौँ होइन। अब
टेन्डर हाल्ने कोही आइँदै आएन, धेरै टाइमसम्म आएन भनेपछि के गर्ने?
यो अर्को हामीसँग उपाय नै छैन कि हामीले टेन्डर बिट गर्ने हो, टेन्डर आउनु पऱ्यो, टेन्डर आएको मध्येबाट चाहिँ अब बिलोलाई हामीले चाहिँ दिने हो। अब त्यो प्रक्रियामा चाहिँ के भने हामीले त्यसलाई पिर मानेर हामीले आत्तिएर अब के हुनेवाला छैन होइन।
भनेपछि पुनर्निर्माणको काम।
हामीले चाहिँ के प्रक्रिया गइराखेका छौँ, यसमा प्रक्रिया नचलेको होइन, प्रक्रिया नगएको होइन। अब छिटो छरितो विधिबाट जानु पऱ्यो भने सरकारले विशेष निर्णय गर्नुपर्छ।
नेपाली खेलकुदको लागि सर्वोच्च संस्था राष्ट्रिय खेलकुद परिषद रंगशाला निर्माणमा जति जवाफदेही र जिम्मेवार बन्नुपर्ने हो त्यति बन्न सकिरहेको छैन। राष्ट्रिय खेलकुद परिषदको गैर जिम्मेवारपन यसरी नै बढ्दै गए नेपालमा हुने धेरै अन्तर्राष्ट्रिय खेल तथा प्रतियोगिताहरू नेपालले गर्न नपाउने पक्का छ।
फास्ट ट्र्याकबाट जाने हो भने त्यो हामीले मात्रै निर्णय गर्न सक्दैनौँ, त्यसको लागि चाहिँ के भने सरकारले विशेष निर्णय गर्नुपर्छ। त्यो पनि हामीले मन्त्रालयलाई भनिसकेका छौँ कि योभन्दा अर्को विकल्पमा जानुपर्छ भने पनि मन्त्रालयले सिफारिस गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ होइन। तर अब त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन। अब आउँदो वर्षमा चाहिँ यो आउँदो एक वर्षभित्रमा यो रंगशाला कम पुरा हुन्छ।
विनाशकारी भूकम्पपछि रंगशालामा कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना हुन सकेको छैन। तर यसको हेक्का खेलकुद परिषदमा कतिको छ यो सर्वसाधारणले सहजै चाल पाउन सक्छन्। अब त रंगशालाको निर्माण वा स्वरूप पनि सपना नै बनिसकेको छ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो शैली सच्याएर अघि बढ्न आवश्यक छ, जसले नेपाली खेलकुदको प्रतिष्ठालाई बचाओस्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।